टु the point मात्रै पढ्छौँ। ओके, मैले आज तिमीलाई Heisenberg uncertainty principle, Hund's rule of, याद गर, हन्स रुल पढाउँछु, पाउली एक्सक्लुजन प्रिन्सिपल पढाउँछु, राइट? अनि यसको के गर्नेछु, क्वेसन सकाउने छु र के हुन्छ यो पछि करिब करिब हाम्रो एटमिक स्ट्रक्चर कम्प्लिट हुन्छ है त। हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल पनि हामीले के गरौँ, पढिहालौँ, हुन्छ। यो हुन त तिमीहरूले फिजिक्समा पनि पढेको छ होला, हाम्रो केमिस्ट्रीमा काम लाग्ने मात्रै मैले के गर्छु, तिमीहरूलाई सिकाउँछु, हुन्छ। ल, मैले लेखेँ हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भनेर लेखेँ। हाइजेनबर्ग, याद गर, Heisenberg uncertainty principle, Heisenberg uncertainty principle. यो हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले के भन्छ थाहा छ? माइक्रोस्कोपिक पार्टिकलको पोजिसन र मोमेन्टम साइमल्टेनियसली एकुरेट वेबाट मेजर गर्न सकिँदैन भन्छ। यसलाई नै हामीले के भन्छौँ, हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भन्छौँ। हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले के भन्छ रे, माइक्रोस्कोपिक पार्टिकलको, याद गर, पोजिसन र मोमेन्टम साइमल्टेनियसली के गर्न सकिँदैन, मेजर गर्न सकिँदैन। यसलाई नै हामीले के भन्ने हो, हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भन्ने हो। बुझ्यौ? यहाँ मैले के लेख्न सक्छु भने it is impossible, याद गर, हामीले त मैले यसरी लेखेँ त पुरै डिफिनेसन चाहिएन, मैले यसरी लेख्छु माइक्रोस्कोपिक, याद गर, माइक्रोस्कोपिक, हेर है त मैले के लेख्दैछु यहाँ, माइक्रोस्कोपिक पार्टिकल्सको, माइक्रोस्कोपिक पार्टिकलको पोजिसन र मोमेन्टम, याद गर, पोजिसन र मोमेन्टम, पोजिसन र मोमेन्टम, याद गर, पोजिसन र मोमेन्टम, पोजिसन र मोमेन्टम साइमल्टेनियसली मेजर गर्न सकिँदैन। यसलाई नै हामीले हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भन्छौँ। याद गर, म्याथमेटिकल्ली हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल हामीले कसरी एक्सप्रेस गर्न सक्छौँ होला? हेर त, मैले यहाँ के लेखेँ, म्याथमेटिकल्ली हामीले हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपललाई कसरी रिप्रेजेन्टेसन गर्न सक्छौँ भने डेल एक्स डट, मैले के लेखेँ यहाँ, डेल पी, याद गर, is greater or equal to h by 4 pi। यो भनेको हाम्रो के हो, हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपललाई रिप्रेजेन्टेसन गर्ने म्याथमेटिकल एक्सप्रेसन हो। अब यसमा हेर न, यो डेल एक्स भनेको चाहिँ के हो थाहा छ? डेल एक्स भनेको के हो? डेल एक्स भनेको, याद गर, अनसर्टेन्टी इन पोजिसन हो। अनसर्टेन्टी इन पोजिसन हो। अनसर्टेन्टी इन पोजिसन हो। अनसर्टेन्टी इन पोजिसन हो। र याद गर, यो डेल पी भनेको के हो थाहा छ? डेल पी भनेको के हो? याद गर, डेल पी भनेको चाहिँ अनसर्टेन्टी इन मोमेन्टम हो। Uncertainty in momentum हो। अनसर्टेन्टी इन के हो रे, मोमेन्टम हो। यसमा हामी कोही कन्फ्युजन हुँदैन हुने। एकचोटि याद गर, यदि हामीलाई, याद गर, पार्टिकलको पोजिसन एक्युरेटली थाहा छ भने there will be large uncertainty in momentum। याद गर, if the position of particle is known with more accuracy, there will be the large uncertainty in, मैले के भने, मोमेन्टम। अर्थात् if the momentum of the particle is measured more accurately, There will be large uncertainty in its position. एउटा एकुरेटली नापेको छ भने अर्कोको के हुन्छ? अनसर्टेन्टी हुन्छ क्या रिजल्ट। यो याद गर्नु पर्यो। अब हामीलाई एक्जाममा सोध्यो भने के सोध्छ भने, जस्तै हामीले हेर्दा अहिले एकैछिनमा क्वेसन पनि गराउने छु। हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले के भन्छ भन्छ, पोजिसन र मोमेन्टम साइमल्टेनियसली मेजर गर्न सकिँदैन माइक्रोस्कोपिक पार्टिकलको भन्छ। यसलाई याद गर, म्याथमेटिकल एक्सप्रेसन कसरी गर्न सकिन्छ, अर्थात् which of the following is correct for Heisenberg uncertainty principle भन्छ। हेर त, यो फर्मुला हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अरू केही पनि हामीलाई चाहिएन, योभन्दा बढी हामीले के गर्नु पर्दैन, केमिस्ट्रीमा पढ्नै पर्दैन। यो बुझेको छौ भने यस भन प्लिज, यो बुझेको छौ भने यस भन। अब मैले अब तिमीलाई सिकाउन खोज्दैछु हन्स रुल भनेर। हन्स रुल भनेर लेखेँ, हन्स रुल भनेर लेखेँ। यो हन्स रुल जुन छ नि, हन्स रुलले के भन्छ थाहा छ? हन्स रुलले के भन्छ? Electron pairing in any orbital cannot take place until each orbital of same sublevel contains one electron. के भन्छ भने एकचोटि हेर है, यो एउटा अर्बाइटल हो है, यो एउटा अर्बाइटल हो। अब याद गर, यो अर्बाइटलमा हामीले इलेक्ट्रोन फिलअप गर्नुपर्ने छ, यो अर्बाइटलमा हामीले इलेक्ट्रोन फिलअप गर्नुपर्ने छ। जम्मा हेर त, यो अर्बाइटलमा हामीले कतिवटा इलेक्ट्रोन फिलअप गर्नुपर्ने छ? तीनवटा इलेक्ट्रोन फिलअप गर्नुपर्ने छ भने अब हामीले के गर्ने हो भने एउटा एउटा इलेक्ट्रोन हामीले के गर्ने हो? फिलअप गर्ने हो। अब याद गर, एउटा एउटा इलेक्ट्रोन फिलअप गरिसके पछाडि मात्र के हुन्छ? इलेक्ट्रोन पेयरिङमा जान्छ। प्रत्येक अर्बाइटलमा एउटा एउटा इलेक्ट्रोन के भयो? फिलअप गरिसके पछाडि मात्रै इलेक्ट्रोन पेयरिङमा जान्छ। त्यसलाई नै हामीले के भन्ने हो? हन्स रुल भन्ने हो। अब हन्स रुलले के भन्छ भने यसको एउटा स्टेटमेन्ट लेखिहालौँ न। एकोर्डिङ टु हन्स रुल, याद गर, electrons pairing in any orbital, in any orbital, in any orbital, any orbital भनेको के हुन सक्छ थाहा छ? एनी अर्बाइटल भनेको एस, पी, डी, एफ हो। ए हेर त, यो हो। Can not take place, can not take place, can not, मैले के लेखेँ? Can not take place, can not take place until each orbital, until each orbital, याद गर, of the same, याद गर, of the same, याद गर, सब लेभल भनौँ न होइन, of the same sub level, of the same sub level contain one electron, contain one electron लेखेँ। यसको मिनिङ के हो भने जस्तै एउटा इलेक्ट्रोनिक कन्फिगुरेसन गरौँ न। एउटा इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि सपोज मानौ अक्सिजनको इलेक्ट्रोनिक कन्फिगुरेसन गरौँ त। अक्सिजनको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि के हुन्छ? अक्सिजनको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि अक्सिजनको त टोटल इलेक्ट्रोन 8 हो। 1s2, 2s2, 2p4 हो, हो कि होइन? यसमा र अब हेर त, यो हामीले हेर त, 1s, S अर्बाइटलमा दुईटा इलेक्ट्रोन हुन्छ। एस अर्बाइटलमा के हुन्छ? दुईटा इलेक्ट्रोन अपोजिट स्पिनमा बस्छ। अब हेर, यसमा हेऱ्यो भने अब चारवटा इलेक्ट्रोन बाँकी छ पी अर्बाइटलको लागि। पहिला एउटा एउटा इलेक्ट्रोन के गर्ने? यसरी फिलअप गर्ने, अनि मात्र इलेक्ट्रोन के हुन्छ? पेयरिङमा जान्छ। तिमीले फेरि जान्ने भर हेर त, चारवटा इलेक्ट्रोनलाई तिमीले यसरी लेख्न पाउँदैन र एकैचोटि हामीले हेर त यसरी लेख्न पाउँदैन। यो गर्यो भने सबभन्दा ठुलो ब्लन्डर मिस्टेक तीबाट स्टार्ट हुन्छ। पहिला के हुन्छ भने अर्बाइटलमा एउटा एउटा इलेक्ट्रोन भरिसके पछाडि मात्रै इलेक्ट्रोनहरू के हुन्छ? पेयरिङमा जान्छ।
अर्बाइटलमा एउटा एउटा इलेक्ट्रोन के भइसके पछाडि, फिलअप भइसके पछाडि मात्रै के हुन्छ भन त? यो पेयरिङमा जान्छ इलेक्ट्रोन। यो बुझ्न पर्यो। यो हन्स रुल पनि बुझ्यौ भने यस भन। अब अलिकता तिमीलाई बुझ्न गाह्रो हुने भनेको पाउली एक्सक्लुजन प्रिन्सिपल हो। त्यो अब म डिटेलमा तिमीलाई सिकाउन खोज्दैछु। यो बुझेको हो भने यस भन प्लिज पहिला। खै त बुझेनौ? बुझ्यौ? ओके, अब हेर, मैले लेख्दैछु पाउली एक्सक्लुजन प्रिन्सिपल भनेर। Pauli's exclusion principle, Pauli's exclusion principle. Pauli's exclusion प्रिन्सिपलले के भन्छ, यसलाई मैले एक्सप्लेन गर्न खोज्दैछु डिटेलमा। यसमा हेर त, पहिला हामीलाई के थाहा छ भने no two electrons in an atom can have the same set of four quantum number. एउटै अर्बाइटलमा भएको दुईटा इलेक्ट्रोन, एउटै अर्बाइटलमा भएको दुईवटा इलेक्ट्रोन को कहिल्यै पनि चारवटा सेम क्वान्टम नम्बर हुँदैन। एउटै अर्बाइटलमा भएको दुईवटा इलेक्ट्रोनको के हुँदैन? Same set of four quantum number हुँदैन। यसलाई हामीले के भन्ने हो? यसलाई हामीले के भन्ने हो? पाउली एक्सक्लुजन प्रिन्सिपल भन्ने हो। मैले के लेख्न सक्छु भने no two electrons in an atom, no two electrons, no two electrons in an atom, no two electrons in an atom, no two electrons in an atom, no two electrons in an atom can have the, no two electrons in an atom can have the same set of, can have the same set of, same set of, याद गर, same set of all the four quantum number, all the four quantum number, all the four quantum, all the four quantum number. यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। एकचोटि हेर त, एउटा एक्जाम्पल मैले यहाँ लेख्दैछु। हेर त, फर इक्जाम्पल एउटा एक्जाम्पल लेख्दैछु मैले, केसको थाहा छ? सोडियमको। एउटा एक्जाम्पल मैले केसको लेखेँ? सोडियमको लेखेँ। सोडियमको एटमिक नम्बर कति हुन्छ? सोडियमको एटमिक नम्बर कति हुन्छ? 11 हुन्छ, हो कि होइन? अब हेर, हामीले के गरौँ? इलेक्ट्रोनिक कन्फिगुरेसन गरौँ on the basis of Aufbau principle. Aufbau principle अनुसार इलेक्ट्रोनिक कन्फिगुरेसन यसरी गर्न सक्छु। याद गर, यो 1s2, एसले दुईवटा इलेक्ट्रोन के गर्छ? एकोमोडेट गर्छ। याद गर, एसले दुईवटा एकोमोडेट गर्छ इलेक्ट्रोन। पीले कतिवटा इलेक्ट्रोन एकोमोडेट गर्छ? छवटा इलेक्ट्रोन एकोमोडेट गर्छ। एसले हेर त तिनवटा, हेर त दुईवटा सम्म इलेक्ट्रोन एकोमोडेट गर्न सक्छ। मैले यहाँ अहिले के लेखेँ? 1 लेखेँ। ल्याएर यो भनेको केसको इलेक्ट्रोनिक कन्फिगुरेसन हो? सोडियमको इलेक्ट्रोनिक कन्फिगुरेसन हो। याद गर, this is the electronic configuration for sodium. यसमा हेर न, यसमा कतिवटा इलेक्ट्रोन हुन्छ? हेर त, दुईटा इलेक्ट्रोन हुन्छ यो अर्बाइटलमा। यसमा कतिवटा अर्बाइटल हुन्छ अरे? एउटा अर्बाइटल हुन्छ, दुईटा इलेक्ट्रोन भयो। यसमा हेर, तिमीले एकचोटि राम्रोसँग ध्यान देऊ। यसमा हेर त, पीमा कतिवटा अर्बाइटल हुन्छ? तिनवटा अर्बाइटल हुन्छ। हेर त, हन्स रुलले के भन्छ? सुरुमा एउटा एउटा इलेक्ट्रोन यसरी बस्छ इच अर्बाइटलमा। त्यो पछाडि मात्रै के हुन्छ? इलेक्ट्रोन यसरी पेयरिङमा जान्छ। इलेक्ट्रोन के हुन्छ? यसरी पेयरिङमा जान्छ भन्छ। याद गर, यसमा एउटा मात्र इलेक्ट्रोन भयो। अब हामीलाई के थाहा छ भने, हामीले के कुरा याद गर्न पर्यो भने, एउटा थोरै मैले तिमीलाई के गर्न मन लाग्यो, रिकल गर्न मन लागिहाल्यो स्पिन क्वान्टम नम्बरको बारेमा। स्पिन क्वान्टम नम्बरको बारेमा एउटा कुरा भन्न मन लाग्यो। स्पिन क्वान्टम नम्बरको बारेमा एउटा कुरा भनिहाल्न मन लाग्यो। स्पिन क्वान्टम नम्बरलाई स्मल एसले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। यसरी अपवार्ड डाइरेक्सनमा फर्किएको इलेक्ट्रोन जुन छ नि, अपवार्ड डाइरेक्सनमा फर्किएको इलेक्ट्रोनको स्पिन क्वान्टम नम्बर भनेको के हुन्छ? +1/2 हुन्छ, प्लस हाफ हुन्छ भने याद गर, यो ब्याकवर्ड डाइरेक्सनमा फर्किएको इलेक्ट्रोनको स्पिन क्वान्टम नम्बर भनेको माइनस हाफ, अर्थात् माइनस के हुन्छ? 1/2 हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। जस्तै एउटा एक्जाम्पल तिमीलाई सिकाउन खोज्दैछु। यो यही वान एसको हेरौँ न। यो वान एसमा हेऱ्यो भने कतिवटा इलेक्ट्रोन छ? दुईटा इलेक्ट्रोन छ। एउटा के भएको छ? यसरी अपवार्ड डिरेक्सनमा के भएको छ? ओरिएन्ट भएको छ भने अर्को भनेको के छ? ब्याकवर्ड डिरेक्सनमा के भएको छ? ओरिएन्ट भएको छ, राइट? अब यसको हेर त, अपवार्ड डिरेक्सनमा भएको, अपवार्ड डिरेक्सनतिर फर्किएको इलेक्ट्रोनको स्पिन क्वान्टम नम्बर प्लस के हुन्छ? हाफ हुन्छ भने अर्को भनेको याद गर, ब्याकवर्ड डिरेक्सन हेर त, यो भनेको हाम्रो के हुन्छ न त? डाउनवार्ड के भनौँ, डाउनवार्डतिर ओरिएन्टेसन भएको। हेर त, डाउनवार्ड भएको इलेक्ट्रोनको स्पिन क्वान्टम नम्बर चाहिँ माइनस हाफ हुन्छ, माइनस के हुन्छ? 1/2 हुन्छ। माइनस के हुन्छ? 1/2 हुन्छ। यो कुरा हामीले याद गर्नु पर्यो। यसको मिनिङ के हो भने यसको के छ? It has the different spin quantum number within the same orbital. याद गर, different spin quantum number, different मैले के लेखेँ? Spin quantum number within the same orbital हो। यसले नै केसलाई जस्टिफाई गर्छ? नो टु इलेक्ट्रोन एटम, याद गर, no two electron in an atom can have the same set of four quantum number. याद गर त, no two electrons in an atom can have the same set of four quantum number. यसलाई यसरी रिप्रेजेन्टेसन गर्न सकियो। यो बुझेको छौ कि छैन? यो बुझेको छौ कि छैन भने त, यो बुझेको छ भने प्लिज यस भन। मैले के गर्दैछु, नत्र योभन्दा पनि हेर त, अझ अर्को खतरनाक एक्जाम्पल दिन खोज्दैछु कि अझै एउटा क्विज हेर त, एउटा एक्जाम्पल अझै प्र्याक्टिस गरौँ र चारवटै क्वान्टम नम्बर भएको एउटा एक्जाम्पल दिउँ है त। चारवटै क्वान्टम नम्बर भएको एउटा एक्जाम्पल दिँदैछु मैले र यसमा है त। अर्को एक्जाम्पल मैले के लेखेँ भने, ल यसमा है त, मैले के लेखेँ भने not same set of four quantum number भन्ने हेडिङमा लेखेँ। Not same set of four quantum number, four मैले के लेखेँ यहाँ? क्वान्टम नम्बर भनेर लेखेँ। यसमा हेर त, एउटा मैले के लेखेँ भने एउटा एक्जाम्पल मैले अक्सिजनको एक्जाम्पल दिँदैछु र अक्सिजनको एउटा एक्जाम्पल दिँदैछु, अक्सिजन एटमको एउटा एक्जाम्पल दिँदैछु मैले। अब हेर त, यो अक्सिजनको एटमिक नम्बर कति हुन्छ? यसको एटमिक नम्बर भनेको 8 हुन्छ, राइट? 8 इलेक्ट्रोन हुन्छ। एटमिक नम्बर भनेको 8 हुन्छ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर, यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कति हुन्छ? यसको इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको 1s2, 2s2, 2p4। यो याद छ? यति यहाँसम्म त कन्फ्युजन छैन नि है? अब हेर है त, एसको लागि एउटा अर्बाइटल हुन्छ। एउटा अर्बाइटलमा दुईटा इलेक्ट्रोन के हुन्छ? अपोजिट स्पिनमा बस्छ। जहिले पनि अर्बाइटलमा इलेक्ट्रोन अपोजिट स्पिनमा बस्छ। एसमा त एउटा अर्बाइटल हो, कोही कन्फ्युजन नहुने। यसमा हेऱ्यो भने, पीमा हेऱ्यो भने हेर त, अब हन्स रुल युज गर्ने। हन्स रुलले के भन्छ? पहिला इच अर्बाइटलमा इलेक्ट्रोनहरू के हुनु पर्यो? यसरी बस्नु पर्यो। प्रत्येक अर्बाइटलमा एउटा एउटा इलेक्ट्रोन भएपछि मात्र के हुन्छ? इलेक्ट्रोन यसरी के हुन्छ? पेयरिङमा जान्छ। मैले यसलाई यसरी लेख्न सक्छु ल। यो भनेको हाम्रो 2px हो, यो भनेको हाम्रो 2px हो, यो भनेको हाम्रो के हो? 2py हो, यो भनेको हाम्रो के हो? 2pz हो।
यो भनेको हाम्रो के हो? 2pz हो। अब एकचोटि याद गर प्लिज, एकचोटि याद गर। मैले एउटा एक्जाम्पल लेख्न खोज्दैछु, हेर त, यो हेर त, यसको एक्जाम्पल लेख्न खोज्दैछु, यसको एक्जाम्पल लेख्न खोज्दैछु। तिमीले के कुरा याद गर्न पर्यो भने, तिमीले यहाँ याद गर्न पर्ने कुरा के छ भने, हेर त, याद गर्न पर्ने कुरा के छ भने यहाँ याद गर, एस पी डी एफ, एसमा एजिमुथल क्वान्टम नम्बर एलको भ्यालु 0, यसमा 1 हुन्छ, 2 हुन्छ, 3। एसपिडिएफ लेख अनि 0 1 2 3 लेख। यो भनेको एजिमुथल क्वान्टम नम्बर हो। अब हेर, मैले एउटा एक्जाम्पल लेख्दैछु, हेर त, मैले कुन एक्जाम्पल, हेर त, मैले एउटा एक्जाम्पल लेख्दैछु तिमीलाई बुझाउनको लागि। हेर त, एउटा यो एक्जाम्पल लेखेँ मैले, हेर यसमा, हेर त, यसमा इलेक्ट्रोन हेर, यसको इलेक्ट्रोन मैले लेख्दैछु, यसको इलेक्ट्रोन यसरी लेख्दैछु। मैले इलेक्ट्रोन लेख्न पाउँछु नि है, मैले एउटा इलेक्ट्रोन यसरी लेखेँ, मैले यसरी इलेक्ट्रोन लेखेर। अब हेर है त, यसमा हेऱ्यो भने यो टु, हेर त, मैले के गरेको छु, 2px को इलेक्ट्रोन लिएको छु, 2px को इलेक्ट्रोन लिएको छु। 2px को इलेक्ट्रोन लेख्दाखेरि एकचोटि याद गर त, एकचोटि याद गर, एउटा इलेक्ट्रोन के भएको छ? यसरी अपवर्ड डिरेक्सनमा ओरिएन्ट भएको छ। अर्को इलेक्ट्रोन के भएको छ? यसरी हाम्रो के भएको छ? डाउनवर्ड भएको छ। एउटा अपवर्ड, अर्को भनेको हाम्रो के छ? डाउनवर्ड इलेक्ट्रोन। बुझिन्छ? एउटा अपवर्ड इलेक्ट्रोन हो, अर्को भनेको हाम्रो के हो? डाउनवर्ड इलेक्ट्रोन हो। अर्को भनेको हाम्रो के हो? डाउनवर्ड इलेक्ट्रोन हो। अब यसमा हेर है त, अपवर्डको लागि हेर, यसमा मलाई बताइदियो है, तिमीले जे भन्छौ त्यो लेख्छु। यसमा एनको भ्यालु कति हुन्छ? प्रिन्सिपल क्वान्टम नम्बर कति हुन्छ? प्रिन्सिपल क्वान्टम नम्बर कति हुन्छ? यसमा एनको भ्यालु कति हुन्छ मलाई बताइदियो प्लिज। एनको भ्यालु कति हुन्छ मलाई बताइदियो प्लिज। 2 हुन्छ नि यहाँ, 2p4 भन्ने बित्तिकै यहाँ एनको भ्यालु त 4 हुन्छ नि, होइन र? सरी, 2 हुन्छ नि। एनको भ्यालु त कति हुन्छ? 2 हुन्छ। एनको भ्यालु 2 भयो भने एलको भ्यालु के हुन्छ? N minus 1। N minus 1 भने एलको भ्यालु कति भयो? 1 भयो। यो पनि बुझ्यौ? बुझ्यो नि, होइन? अब 1 भने अब एमको भ्यालु कति हुन्छ? एमको भ्यालु कति हुन्छ? माइनस L2 plus L हो। याद गर, माइनस L2 plus L भनेको -1 0 1 हो कि? 0 के भयो? 1 भयो। यो भनेको हाम्रो के हो? यो एक्स हो, यो वाइ हो, यो जेड हो। अहिले हामीले युज गरिराखेको इलेक्ट्रोन एक्स वाइ जेड कुनको हो भन त? एक्स वाइ जेड कुनको हो? एक्सको हो। भनेपछि याद गर्नु, एक्सको हो भने एक्समा एउटा इलेक्ट्रोन के छ? यसरी अपवर्ड डिरेक्सनतिर ओरिएन्ट भएको छ, हो कि होइन? एउटा इलेक्ट्रोन के भएको छ त? एउटा इलेक्ट्रोन के भएको छ? यसरी अपवर्ड डिरेक्सनतिर ओरिएन्ट भएको छ, हो कि होइन? हो नि है। एउटा इलेक्ट्रोन के भएको छ? अपवर्ड डिरेक्सनमा के भएको छ? यसरी ओरिएन्ट भएको छ। बुझिन्छ? ओके। अब त्यसो भए यहाँबाट M1 भनेको हेर त, M1 भनेको के हुन्छ यहाँ? एम भनेको के हुन्छ? एम हेर त, मैले के, M1 भनेको कति हुन्छ? M1 भनेको कति हुन्छ? एम भनेको कति हुन्छ त? म्याग्नेटिक क्वान्टम नम्बरलाई एमले रिप्रेजेन्टेसन गरिन्छ। कति भयो यहाँ? माइनस, हेर त, एक्सको इलेक्ट्रोन युज गरेको नि माइनस छैन र? -1 हो कि होइन? यो -1 हो, -1 हो। अब एस भनेको के हो? अपवर्ड डिरेक्सनतिर इलेक्ट्रोन ओरिएन्ट भएको छ भने, अपवर्ड डिरेक्सनतिर के भएको छ? इलेक्ट्रोन ओरिएन्ट भएको छ भने प्लस के हुन्छ? 1/2 हुन्छ। प्लस के हुन्छ? 1/2 हुन्छ। एनको भ्यालु कति भयो? अर्कोपट्टि साइडमा एनको भ्यालु कति भयो? 2 भयो। एलको भ्यालु कति भयो? 1 भयो। याद गर, एमको भ्यालु कति हुन्छ? अब एलको भ्यालु त्यति भने -1 0, मैले के लेख्छु? 1 लेख्छु। यो भनेको एक्स हो, वाइ हो, जेड हो। अब याद गर, एक्सको इलेक्ट्रोन यता डाउनवर्ड डिरेक्सनतिर के भएको छ? ओरिएन्ट भएको छ, हो कि होइन? भनेपछि याद गर, यो भनेको हाम्रो डाउनवर्ड डिरेक्सनतिर यसरी के भएको छ? इलेक्ट्रोन यसरी ओरिएन्ट भएको छ, यसरी ओरिएन्ट भएको छ डाउनवर्ड डिरेक्सनतिर, हो कि होइन? डाउनवर्ड डिरेक्सनतिर यसरी इलेक्ट्रोन ओरिएन्ट भएको छ भनेपछि यसमा एम भनेको कति हुन्छ यहाँ? यसमा एम भनेको कति हुन्छ? यसमा पनि एमको भ्यालु कति हुन्छ? -1 भयो। अब र एलको भ्यालु अप हेर त, डाउनवर्ड डिरेक्सनतिर इलेक्ट्रोन ओरिएन्ट भएको छ भने के हुन्छ? -1/2 हुन्छ, हो किन? माइनस के हुन्छ? 1/2 हुन्छ।
एकचोटि हेर प्लिज, एकचोटि हेर। यसमा के भएको छ? यो दुईटैमा एनको भ्यालु सेम छ। यसमा एलको भ्यालु पनि के छ? सेम छ। यसमा याद गर, एमको भ्यालु पनि के छ? सेम छ। ल्याएर यसमा स्पिन क्वान्टम नम्बरको भ्यालु के छ यहाँ? डिफरेन्ट छ। भनेपछि याद गर, एउटै अर्बाइटलमा भएको दुईवटा इलेक्ट्रोन, एउटै अर्बाइटलमा भएको, याद गर, एउटै अर्बाइटलमा भएको दुईवटा इलेक्ट्रोन के हुँदैन न त? एउटै अर्बाइटलमा भएको दुईवटा इलेक्ट्रोनको same set of four quantum number हुँदैन। सेम सेट अफ के हुँदैन? फोर क्वान्टम नम्बर हुँदैन। यो कुरा याद गर्न पर्यो। यो एस हो है, एल भएछ। यो भनेको हाम्रो के हो र त? एस हो। हेर, यो भनेको हाम्रो के हो रे? एस हो। यो भनेको एस हो। अब बुझ्यो है? तिमीले सोधेछौ, सर, एमको भ्यालु कति बेला जिरो हुन्छ भने। कस्तो राम्रो क्वेसन सोध्यौ। एमको भ्यालु कति बेला जिरो हुन्छ भन्यो। ओके, हेर त, यो बुझेको छ कि बुझाएको छैन? यो बुझेको छ भने पहिला एस भन त। यो बुझेको छ भने एस भन त प्लिज। मजाले बवाले तरिकाले बुझेको भने एस भन। जहाँसम्म लाग्छ प्लस टूमा बुझेको छैन भने पनि यहाँ मजाले बुझ्यो होला तिमीहरूले। भन्न मजा आइरहेछ? Very good. अब हेर है, तिमीहरूको साथीले के क्वेसन सोध्दैछौ भने सर, एमको भ्यालु कति बेला जिरो हुन्छ भनेको छौ है। यसमा हेर त, अक्सिजनको इलेक्ट्रोनिक कन्फिगुरेसन गरौँ न एकचोटि फेरि। अक्सिजनको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि हाम्रो के हुन्छ अरे? 1s2, 2s2, याद गर, के हुन्छ न त? 2s2, अर्को मैले यहाँ के लेखेको छ? 1s2, 2s2, 2p4 हुन्छ। के हुन्छ अरे? 2p4 हुन्छ। यसमा हेर, एस अर्बाइटलमा दुईटा इलेक्ट्रोन अपोजिट स्पिनमा हुन्छ। एस अर्बाइटलमा दुईटा इलेक्ट्रोन अपोजिट स्पिनमा हुन्छ। याद गर, यो पी अर्बाइटलमा हेर त, पीमा कतिवटा अर्बाइटल छ? टोटल तिनवटा अर्बाइटल छ। हन्स रुलले के भन्छ? सुरुमा एउटा एउटा इलेक्ट्रोन यसरी बस्छ, अनि इलेक्ट्रोन बाँकी भयो भने बल्ल के हुन्छ? इलेक्ट्रोन यसरी पेयरिङमा जान्छ भन्छ। हामीलाई थाहा छ, हामीलाई थाहा छ। यो भनेको याद गर त, हामीलाई के थाहा छ भने यो 2px हो, यो 2px हो, यो हाम्रो 2py हो, यो भनेको हाम्रो के हो? 2pz हो। अब हेर, छुट्टा छुट्टै अर्बाइटलमा भएको इलेक्ट्रोन युज गरौँ न त। छुट्टा छुट्टै अर्बाइटलमा भएको इलेक्ट्रोन युज गरौँ ल। छुट्टा छुट्टै अर्बाइटलमा भएको इलेक्ट्रोन युज गरौँ। एउटा यो युज गरौँ ल, अर्को के गरौँ? यो इलेक्ट्रोन युज गरौँ। के फरक पर्छ है? अब यसमा हेऱ्यो नि, एनको भ्यालु कति हुन्छ न त्यहाँ? एनको भ्यालु कति हुन्छ मलाई बताइदियो प्लिज। एनको भ्यालु कति हुन्छ यहाँ? एनको भ्यालु 2 हुन्छ। एनको भ्यालु 2 हुन्छ। अब यसमा एलको भ्यालु कति हुन्छ? एलको भ्यालु कति हुन्छ? 1 हो, 1 हो, 0 होइन र? बिर्स्यौ फेरि तिमीहरूले? मैले के भनेको थिएँ? S P D F, SPDF. यसमा र एस भनेको 0, 1, 2, 3। एसमा के हुन्छ? एसमा के हुन्छ भन त? ओके, एसमा एलको भ्यालु कति हुन्छ? हेर त, 0 हुन्छ। अब हेर, यसमा एमको भ्यालु कति हुन्छ? एलको भ्यालु 0 हुन्छ भने के हुन्छ? एम भनेको माइनस एल टू के हो? Plus L. Minus 0 to plus 0 भनेको के हो? Zero value, zero value, zero value हुन्छ नि। यो जिरो भ्यालुमा जहिले पनि कति इलेक्ट्रोन कन्सिडर गर्ने? 1 इलेक्ट्रोन कन्सिडर गर्ने हो कि होइन? जिरोमा के हुन्छ? 1 इलेक्ट्रोन कन्सिडर गर्ने। जिरोमा 1 इलेक्ट्रोन कन्सिडर गर्ने हो कि होइन? हो नि है। अब हेर त, यसमा एमको भ्यालु पनि के आयो? जिरो आयो। अब याद गर, एसको भ्यालु अपवर्ड डिरेक्सनतिर ओरिएन्ट भएको छ भने मैले के लेख्न सक्छु यहाँ? +1/2 लेख्न सक्छु। के लेख्न सक्छु मैले यहाँ? +1/2 लेख्न सक्छु। यसमा हेर त, एनको भ्यालु कति हुन्छ यहाँ? एनको भ्यालु कति हुन्छ? 2 हुन्छ, हो कि होइन? हो भने यस भन। एलको भ्यालु कति हुन्छ मलाई बताइदियो प्लिज। तिमीहरूले जे भन्छौ त्यही लेख्नेवाला छु। 1 हुन्छ, भेरी गुड। यसमा र एमको, अब हेर त, एलको भ्यालु के भनेको छ यहाँ? के भनेको छ यहाँ? अब एम भनेको minus L to plus L हो, -1, 0, 1 हो। यो भनेको याद गर, एक्स हो, यो भनेको वाइ हो, यो जेड हो। मलाई बताइदियो, अहिले हामीले इलेक्ट्रोन कहाँको इलेक्ट्रोन युज गरेको छ? हामीले वाइको इलेक्ट्रोन युज गरेको छ, वाइको इलेक्ट्रोन युज गरेको छ, वाइको इलेक्ट्रोन के गरेको छ? युज गरेको छ भने अब हेर, हाम्रो के भने एउटा इलेक्ट्रोन भयो।
यसमा पनि मलाई बताइदियो प्लिज, एमको भ्यालु कति हुन्छ न? एमको भ्यालु कति हुन्छ यहाँ? एमको भ्यालु 0 आयो कि आएन? एमको भ्यालु 0 आयो कि आएन? आयो। अब एसको भ्यालु के हुन्छ भन त? एसको भ्यालु के हुन्छ? एसको भ्यालु के हुन्छ? प्लस, यो त अपर डिरेक्सनतिर ओरिएन्ट भएको छ नि त, होइन र? प्लस 1/2 भयो, प्लस के भयो? 1/2 भयो। यसमा हेऱ्यो भने तिमीले के कुरा याद गर्नुपर्छ थाहा छ? यसमा के कुरा याद गर्नुपर्छ? यसमा र एनको भ्यालु सेम छ, एनको भ्यालु सेम छ, एलको भ्यालु सेम छ, छ छैन? एलको भ्यालु सेम छ, छैन। याद गर, यहाँ के छ? एमको भ्यालु सेम छ, एसको भ्यालु के छ? सेम छ। हामीले छुट्टा छुट्टै अर्बाइटलको दुईवटा इलेक्ट्रोन कम्पेरिजन गर्यो भने पनि, छुट्टा छुट्टै अर्बाइटलको दुईवटा इलेक्ट्रोन कम्पेरिजन गर्यो भने पनि तिनीहरूको के हुँदैन? सेम सेट अफ के हुँदैन? 4 क्वान्टम नम्बर हुँदैन। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अर्बाइटलको केसमा हामीले के गर्न सक्छौँ? यसरी एक्सप्लेन गर्न सक्छौँ। योबाट कस्तो क्वेसन आउन सक्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो कि। अब तिमीहरूले मलाई बताइदियो है प्लिज, मलाई तिमीहरूले बताउनु पर्ने हुन्छ। यसमा आएर अब मैले तिमीलाई बताउन खोज्दैछु, मैले तिमीलाई बताउन खोज्दैछु र हेर है त, एउटा क्वेसन यसरी लेखेँ मैले यहाँ, एउटा क्वेसन यसरी लेखेँ मैले यहाँ। The electron in the same orbital, the electron in the same orbital, the electron in the same orbital, the electron in the same orbital have different, हेर है त, अप्सन ए मा लेखेँ principal quantum number, azimuthal quantum number, magnetic quantum number, spin quantum number. हाम्रो एन्सर के हो? स्पिन क्वान्टम नम्बर हो नि, हो कि होइन? के भन्छ भने याद गर, हामीलाई के थाहा छ भने एउटै अर्बाइटलमा दुईवटा इलेक्ट्रोन के हुन सक्दैन भने त एउटै स्पिनमा बस्न सक्दैन, अपोजिट स्पिनमा बस्छ। के हुन्छ? अपोजिट स्पिनमा बस्छ। यस्तो टाइपको क्वेसन सोध्छ क्या। अब मैले तिमीलाई सिकाउन खोज्दैछु अफबाउ प्रिन्सिपल। अफबाउ प्रिन्सिपल हेर त, अफबाउ प्रिन्सिपलले के भन्छ? अफबाउ प्रिन्सिपलले के भन्छ भन त? यहाँ मैले लेखेँ अफबाउ प्रिन्सिपलले के भन्छ? अफबाउ प्रिन्सिपलले के भन्छ? अफबाउ प्रिन्सिपल अनुसार हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन गर्ने भनेको एस पी डी एफ को आधारमा इलेक्ट्रोनिक कन्फिगुरेसन गर्ने हो। एस को म्याक्सिमम क्यापासिटी 2 हो, पी को म्याक्सिमम क्यापासिटी 6 हो, डी को म्याक्सिमम क्यापासिटी 10 हो, एफ को म्याक्सिमम क्यापासिटी कति हो? 14 हो। यसमा हायर इनर्जी लेभल के देखियो? जसको धेरै इलेक्ट्रोन छ त्यही हायर इनर्जी लेभलमा छ। एफ भनेको हायर इनर्जी लेभलमा हो। अफबाउ प्रिन्सिपलले के भन्छ भने एसमा इलेक्ट्रोन अटाएन भने मात्रै केसमा जाने? पीमा जाने। पीमा पनि इलेक्ट्रोन अटाएन भने केसमा जाने? डीमा जाने। डीमा पनि इलेक्ट्रोन अटाएन भने केसमा जाने? एफमा जाने भन्छ। याद गर, लोवर इनर्जी लेभलमा इलेक्ट्रोन कम्प्लिट भइसके पछाडि मात्रै लोवर इनर्जी लेभलमा याद गर, लोवर इनर्जी लेभलमा हेर त, याद गर, लोवर इनर्जी लेभलमा याद गर त, मैले के छु, लोवर इनर्जी लेभलमा इलेक्ट्रोन के भइसके पछाडि, कम्प्लिट भइसके पछाडि मात्रै हायर इनर्जी लेभलमा इलेक्ट्रोनको ट्रान्जिसन गरिन्छ भने त्यसलाई हामीले के भन्ने हो? अफबाउ प्रिन्सिपल भन्ने हो। एउटा इनर्जी लेभलमा इलेक्ट्रोन कम्प्लिट भइसके पछाडि मात्रै यदि अर्को इनर्जी लेभलमा हामीले के गर्छौँ? इलेक्ट्रोनको ट्रान्जिसन गर्छौँ भने त्यसलाई हामीले के भन्ने हो? अफबाउ प्रिन्सिपल भन्ने हो। याद गर त, अफबाउ प्रिन्सिपलले के भन्छ भने atomic orbitals are filled up, atomic orbitals are filled up, atomic orbitals are filled up, atomic orbitals are filled up in the ground state, In the ground state in order of increasing, in order of increasing, याद गर, in order of increasing energy level, in order of their increasing energy level भनौँ न। Atomic orbitals are filled up in the ground state in order of their increasing energy level. यसलाई हेर त, हामीले यसरी पनि एक्सप्लेन गर्न सक्छौँ होला। मैले कसरी लेखेँ भने यहाँ यो 1s हो। हामीले हेर त, यो सबभन्दा तल लेखेको ग्राउन्ड स्टेट इनर्जी लेभल हो। 1s, 3s देखि 7s सम्म लेख। याद गर, सेकेन्ड इनर्जी लेभल 2बाट सुरु हुन्छ। त्यो मैले 2को सिधा माथि के लेखेँ? 2p लेखेँ, 3p, 4p, 5p, 6p। लास्टकोलाई लात हान्ने। हेर त, थर्ड इनर्जी लेभल 3बाट सुरु हुन्छ, 3d, 4d, 5d। Fourth energy level कहाँबाट सुरु हुन्छ? 4बाट सुरु हुन्छ। मैले के लेखेँ? 4f। बुझ्यौ? यो भनेको हाम्रो के अफबाउ प्रिन्सिपलको इनर्जी लेभल डायग्राम हो। हेर त, यो भनेको हाम्रो के रहेछ? इनर्जी लेभल डायग्राम रहेछ। यसरी अब हामीले के गर्ने त? लाइन तान्ने। बुझ्यो? यसरी अब हामीले के गर्ने? लाइन तान्ने। हेर, यसरी अब हामीले के गर्ने? लाइन तान्ने क्या। बुझ्यौ? यसरी हामीले के गर्ने? लाइन तान्ने। यही हो इनर्जी लेभल भनेको। र यसमा मैले अझै बुझाउँदैछु र तिमीहरूलाई यहाँ। यसमा हेर है त, तिमीले यसमा बुझ्नुपर्ने कुरा छ र। यो भनेको 4f लेखेको, 4f हो। हेर, हेर त, एसमा इलेक्ट्रोन भरेपछि मात्रै केसमा जाने रे? 2sमा जाने। 2sमा इलेक्ट्रोन भरेपछि के गर्ने? 3pमा जाने। हेर त, 2pमा जाने। हेर त, 3sमा पनि इलेक्ट्रोन भरिएपछि अगाडि केसमा जाने? 3pमा जाने। 4sमा इलेक्ट्रोन भरेपछि केसमा जाने? 3dमा जाने। 5sमा इलेक्ट्रोन भरेपछि केसमा जाने? 4dमा जाने। 6sमा इलेक्ट्रोन भरेपछि के जाने? 4fमा जाने। यसलाई नै हामीले के भन्छ? अफबाउ प्रिन्सिपल भन्छौँ। यो भनेको अफबाउ प्रिन्सिपलको लागि के भयो? एउटा डायग्राम भयो। अब हेर है त, हामीले यसमा हेर त, सबै इलेक्ट्रोनिक कन्फिगुरेसन पढिराख्नु पर्दैन। इलेक्ट्रोनिक कन्फिगुरेसन जम्मा तिमीले तिनवटा प्र्याक्टिस गर्यो नि इनफ होइन, मोर देन इनफ हुन्छ। याद गर, एउटा हामीले क्रोमियमको इलेक्ट्रोनिक कन्फिगुरेसन जान्न पर्यो, अर्को हामीले हेर त कपरको इलेक्ट्रोनिक कन्फिगुरेसन जान्न पर्यो, अर्को हामीले हेर त Fe3+को इलेक्ट्रोनिक कन्फिगुरेसन जान्न पर्यो। क्रोमियमको एटमिक नम्बर कति हुन्छ? क्रोमियमको एटमिक नम्बर कति हुन्छ भन त? क्रोमियमको एटमिक नम्बर कति हुन्छ? ओके, याद गर, एटमिक नम्बर कति हुन्छ? 24 हुन्छ। हो कि होइन? कति हुन्छ? 24 हुन्छ। नम्बर अफ इलेक्ट्रोन पनि 24 हुन्छ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ होला, मलाई बताउन सक्छौ? यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्दा सबैलाई थाहा छ होला। मैले हेर्दा धेरै ल्याङ ल्याङ नहेरिकन एकैचोटि डाइरेक्ट यसरी लेख्न सक्छु होला। याद गर, यसको इलेक्ट्रोनिक कन्फिगुरेसन यसरी लेखेँ मैले। यो क्रोमियमको इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको हेर त, मैले हेर त यसरी लेखेको बुझ्छौ कि बुझ्दैन तिमीले? आर्गन, मैले के लेखेँ यहाँ? आर्गन 3, याद गर, आर्गन 4s 4s0 3d5 यसरी लेख्न पाउने कि नपाउने? पाइन्छ कि पाइँदैन? यो इलेक्ट्रोनिक कन्फिगुरेसन यसरी लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ, पाइन्छ नि? यस भन प्लिज। इलेक्ट्रोनिक कन्फिगुरेसन यस्तो हुन्छ कि होइन क्रोमियमको? ओके, 4s1। हेर त के हुन्छ न त्यहाँ? 4s1 4s1 के हुन्छ न त? 3d5। बुझ्छौ?
3d5 पाइन्छ है। यो बुझाइदिनु पर्छ यो इलेक्ट्रोनिक कन्फिगुरेसन। ल ठिकै छ, ल ओके, बुझाउनु पर्छ नि, ओके नो प्रब्लम। यसमा आएर एआर भनेको आर्गन हो नि त। यसरी नै क्रोमियमको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि 24 इलेक्ट्रोन हुन्छ भने हेर त मैले के लेखेँ, यो 1s2 1s2 2s2 2p6 3s2 3p6 4s2 4s2 के हुन्छ न त 4s2 3d 3d4 हुन्छ, हो कि होइन? यसमा हेर त तिमीले एकचोटि राम्रोसँग हेर, यहाँदेखि यहाँसम्मको इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको, यहाँदेखि यहाँसम्मको इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको आर्गनको इलेक्ट्रोनिक कन्फिगुरेसन हो या होइन? आर्गन भनेको 18, इनर्ट ग्यास इलेक्ट्रोनिक कन्फिगुरेसन, आर्गनको इलेक्ट्रोनिक कन्फिगुरेसन हो कि होइन? हो नि है। इनर्ट भएर हामीले आर्गन लेखेको, इनर्ट भएर हामीले आर्गन लेखेको, गुड। अब हेर, इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दै जाँदाखेरि, इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दै जाँदाखेरि लास्टमा D4 आयो भने D4लाई जहिले पनि D5 बनाउने। इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दै जाँदाखेरि D9 आयो भने D9लाई जहिले पनि के गराउने? D10 गराउने। D9लाई जहिले पनि हामीले के गर्ने भने त D10 गराउने। D9लाई के गर्ने भने त हामीले D9लाई के गर्ने हामीले D10 गराउने, बुझ्यौ? D9लाई हामीले के गर्छौँ भने त D10 बनाउने। D9लाई हामीले के गर्छौँ? D10 बनाउँछौँ, बुझ्यौ? D9लाई हामीले के गर्ने रे? D10 बनाउने। कहाँबाट D10 बनाउने, कहाँबाट D9 बनाउने भने हेर त D4 बनाउने भने D5 बनाउने भने D4 आएको छ भने हेर त D5 बनाउने, D9 आएको छ भने D10 बनाउने। तर इलेक्ट्रोन कहाँबाट लैजाने? एस अर्बाइटलबाट लैजाने। एसबाट एउटा इलेक्ट्रोन यसरी लैजाने। एसबाट के गर? एसबाट एउटा इलेक्ट्रोन यसरी लैजाऊ। एसबाट एउटा इलेक्ट्रोन लग्यो भने यहाँबाट हाम्रो के आउँछ थाहा छ? आर्गन 4s1, मैले के लेखेँ? 3d5 लेखेँ, 3d5 लेखेँ। जस्तै हेर है त, हामीलाई के थाहा छ भने एसको क्यापासिटी 2 हो, याद गर डीको क्यापासिटी 10 हो। एसको हाफ भनेको के हो? 1 हो। डीको हाफ भनेको के हो? 5 हो। याद गर, यो भनेको हाम्रो के हो? कम्प्लिटली फिल्ड अर्बाइटल हो। यो भनेको हाम्रो कम्प्लिटली फिल्ड अर्बाइटल हो। यो भनेको हाम्रो के हो? हाफ फिल्ड अर्बाइटल हो। कम्प्लिटली फिल्ड अर्बाइटल र हाफ फिल्ड अर्बाइटल जहिले पनि के हुन्छ? कम्प्लिटली फिल्ड अर्बाइटल र हाफ फिल्ड अर्बाइटल जहिले पनि के हुन्छ? मोर स्टेबल हुन्छ। तर more stable electronic configuration achieve गर्नको लागि, अब्टेन गर्नको लागि हामीले के गरेको रहेछ? यस्तो टाइपको हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन हामीले कन्सिडर गरेको रहेछ। अब बुझ्यौ? बुझ्यौ? जहिले पनि इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि लास्टमा D4 आएको छ भने के बनाउने? D5 बनाउने र D9 आएको छ भने D10 बनाउने। किनभने half filled and completely filled orbitals are always more stable. Half filled and completely filled d orbitals are always more stable. बुझ्यौ? हामीले एसलाई र डीलाई हेर्ने, अरूलाई हेरिराख्नु पर्दैन। अब हेर है त, यस हेर त, अब यो इलेक्ट्रोनिक कन्फिगुरेसन बुझ्यौ कि बुझेनौ तिमीहरूले? अब हेर त, यो इलेक्ट्रोनिक कन्फिगुरेसन बुझ्यौ या बुझेनौ तिमीहरूले? यो इलेक्ट्रोनिक कन्फिगुरेसन बुझ्यौ भने यस भन त। अब चाहिँ यो इलेक्ट्रोनिक कन्फिगुरेसन बुझ्यौ भने यस भन। ओके, अब हेर है त, त्यस्तै अर्को मैले के लेख्दैछु भने क्रोमियम पछाडि मैले कपर लेख्दैछु। कपरको टोटल नम्बर अफ एटमिक, हेर त, एटमिक नम्बर कति हुन्छ? कपरको एटमिक नम्बर कति हुन्छ? कपरको एटमिक नम्बर त कति हुन्छ? कति हुन्छ न त? 29 हुन्छ नि। के हुन्छ? 29 हुन्छ। अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्यो भने, यसको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि के हुन्छ थाहा छ? यसको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि के हुन्छ? आर्गन त लेखिहाल्छु मैले, आर्गन लेखेँ मैले, आर्गन लेखेँ। अब इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि के हुन्छ भन त? आर्गन। अब हेर त, आर्गन लेखेँ मैले। इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि अब मैले के लेख्छु यहाँ? 4s1 3d10 हो किन? 3d10।
यो बुझ्यो भने यस भन, यो बुझ्यो भने यस भन, यो बुझेको नि यस भन। हामीलाई के थाहा छ भने half filled and completely filled orbitals are always more stable भन्ने थाहा छ। हामीलाई के थाहा छ अरे? Half filled and completely filled orbitals are always more stable भन्ने थाहा छ। याद गर, half filled and completely filled, half filled and completely filled, half filled and completely filled orbitals are always more stable. Half filled and completely filled orbitals are always more के लेखे? स्टेबल लेखे। बुझ्यौ? Half filled and completely filled orbitals are always more stable लेखे। यो इलेक्ट्रोनिक कन्फिगुरेसन हामीले याद गर्न पर्यो। अब हेर, मैले के लेखेँ भने अर्को Fe3 को, Fe3+ को इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ होला? यसको जान्नको लागि सबभन्दा सुरुमा हामीले आइरनको इलेक्ट्रोनिक कन्फिगुरेसन जान्न पर्यो। आइरनको एटमिक नम्बर कति हुन्छ? 26 हुन्छ। कति हुन्छ अरे? 26 हुन्छ। यसको अब हामीले के गर्नुपर्ने छ? इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्नु पर्ने छ र यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ होला त मलाई बताउन सक्छौ? यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ होला? हेर त, आइरनको इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ? आइरनको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर त, मैले के लेखेँ यहाँ? 1s2 2। हेर त, मैले यसलाई यसरी पनि लेख्न सक्छु होला। 1s2 2s2 नलेखिकन मैले यसरी लेख्न सक्छु होला है। मैले हेर त, यहाँ के लेखेँ? यसरी आर्गन लेखेँ। मैले के लेखेँ त यहाँ? आर्गन लेखेँ। लेख्न पाउने कि नपाउने? पाउने। आर्गन लेखेँ। 4s2 4s2। मैले के लेखेँ त यहाँ? 3d6 लेखेँ। मैले के लेखेँ यहाँ? 3d6 लेखेँ। यो भनेको हाम्रो के भयो? आइरनको इलेक्ट्रोनिक कन्फिगुरेसन भयो। अब हेर, Fe3+ भनेको छ भने यो Fe3+मा टोटल इलेक्ट्रोन कति हुन्छ? 26। प्लस छ भने माइनस, कतिवटा प्लस छ? तिनवटा। त्यसो भए टोटल इलेक्ट्रोन कति हुने भयो? 23 हुने भयो। कति हुने टोटल इलेक्ट्रोन? 23 हुने भयो। अब हामीले के गर्नु पर्यो भने यो एसबाट दुईटा इलेक्ट्रोन हटाइदेऊ, डीबाट एउटा इलेक्ट्रोन हटाइदेऊ। याद गर, एसबाट दुईटा इलेक्ट्रोन र डीबाट दुईटा इलेक्ट्रोन हटायो भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ भने त आर्गन 4s0 3d5। के भयो? 3d5 भयो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब तिमीलाई Fe3+को इलेक्ट्रोनिक कन्फिगुरेसन सोध्यो भने पनि जहाँसम्म लाग्छ मिलाउँछौ जस्तो लाग्छ मलाई। यो बुझेको छौ? यो बुझेको नि यस भन त, अनि मात्रै म अगाडि बढ्न सक्छु। यहाँ चाहिँ मजाले बबाले तरिकाले बुझेको छ भने मात्र यस भन है। नबुझिकन त हेर्दा हामी अगाडि जाने नै होइन। अब हामी जाने नै होइन। एस पहिला हामीले के गर्ने? एसबाट हटाउने। एसबाट हटाएपछि मात्र हामीले के गर्ने? डीबाट इलेक्ट्रोन हटाउने। किन डीबाट किन एउटा मात्र हटाएको? हाफ फिल्ड बनाउनलाई। बुझ्यौ? हाफ फिल्ड बनाउनलाई। कन्फ्युजन छ केही? एक दुईटा क्वेसन प्र्याक्टिस गरौँ ल। ओके, ल अब हामी के गर्छौँ? अब हामी के गर्छौँ? क्वेसन प्र्याक्टिस गर्छौँ है त। एक दुईटा क्वेसन अझै हामी प्र्याक्टिस गरौँ, अनि त्यहाँबाट हाम्रो के हुन्छ, यो च्याप्टर सकिनेवाला छ। एउटा क्वेसन मैले यसरी लेखेँ त, क्वेसन यस्तो टाइपको आउँछ क्या, अब पढेको आधारमा मात्रै एन्सर भन है त। In a given atom, no two electrons can have the याद गर, can have the same values Same values for all the four quantum number, this is called option A मा लेखे Hund's rule, Hund's rule, Aufbau principle, Aufbau principle, Aufbau principle, uncertainty principle, uncertainty principle, uncertainty principle, Pauli's exclusion principle, Pauli's exclusion principle. के होला? डाउट नै छैन, पाउली एक्सक्लुजन प्रिन्सिपल हो। अघि भर्खर पढेको आधारमा हामीले के गर्ने हो? एन्सर भन्ने हो। एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ। अब हेर है त, एक्जाममा सोध्ने हेर त क्वेसन कुन लेभलको हुन्छ त्यो हामीले जान्न पर्यो क्या, बुझ्यौ? ओके, अब यसमा र अर्को क्वेसन लेखेँ मैले, क्यान नट, हेर न यहाँ अगाडिको क्वेसनबाट in a given atom no two electrons can have the same set of four quantum number भनेको छ। एकचोटि ल्याङ्ग्वेज राम्रोसँग पढ त, भयो है। ल अर्को क्वेसन लेखेँ मैले, the principal मैले के लेखेँ? The principle which gives, याद गर, the principle which gives a way to fill the, याद गर, electrons in the available energy available energy level is, available energy level is, available energy level is, option A मा लेखे Hund's rule, Pauli's exclusion principle, Pauli's exclusion principle, Pauli's exclusion principle, Aufbau principle, Aufbau principle, Aufbau principle, none of these, none of these. हाम्रो एन्सर के हुन्छ प्लिज? अफबाउ प्रिन्सिपल हुन्छ। हाम्रो एन्सर के हुन्छ? अफबाउ प्रिन्सिपल। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अर्को क्वेसन लेखेँ मैले र अर्को क्वेसन लेखेँ, अब कतिको मिलाउँछ चेक गर्दैछु मैले। अर्को क्वेसन लेख्दैछु र हेर त, सबै यहाँ झुक्क्याउने टाइपको क्वेसन दिएको छु अनि झुक्किहाल्छु नि, होइन र? ल अब क्वेसन हेर है त। The orbital angular momentum, the orbital angular momentum The orbital angular momentum, the orbital angular momentum of an electron revolving in a p orbital is in a p orbital is in a p orbital is in a p orbital is, याद गर, in a p orbital is option A मा 0, अप्सन बी मा h by, याद गर, रुट ओभर 2, याद गर, root over 2 pi, root over 2 pi, याद गर, h by 2 pi, h by 2 pi, h by 2 pi. Okay, option D मा लेखेँ 1 by 2 h by 2 pi, h by 2 pi. हाम्रो एन्सर के हुन्छ होला, मलाई बताउन सक्छौ? हामीलाई के थाहा छ भने फर पी अर्बाइटलमा एल को भ्यालु कति हुन्छ? For p orbital, for p orbital भन्ने लेखेँ मैले यहाँ। For p orbital, for p orbital L को भ्यालु 1 हुन्छ। मैले यहाँ के लेखेँ? एल को भ्यालु 1। सो याद गर त, एङ्गुलर मोमेन्टम निकालौँ न हामीले। एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला के हो? एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला के हो? याद गर, हाम्रो के हुन्छ? एल एल प्लस 1, याद गर, एल एल प्लस 1 लेखेँ मैले, L L plus 1। Okay, h by 2 pi होइन त? H by 2 pi. हेर त, अब तिमीले एल को भ्यालु कति राख? 1 राख। एल को भ्यालु 1 राख्दाखेरि हेर त, तिमीले क्यालकुलेट गर्यौ भने यहाँबाट हाम्रो के आउँछ? एच बाई के आउँछ? एच बाई के आउँछ? 2 पाई आउँछ। एच बाई के आउँछ? 2 पाई आउँछ। एच बाई के आउँछ? 2 पाई आउँछ। यहाँसम्म पनि हामी कति पनि कन्फ्युजन नहुने, यहाँसम्म पनि हामी कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। बुझेको छौ? आजको लेक्चर कस्तो लाग्यो एकचोटि रेस्पोन्स दिएर त प्लिज। ओके, हाम्रो यहाँबाट हाम्रो कति आउने? ओके, हाम्रो एन्सर के आउने हो? अप्सन बी भइहाल्यो नि एन्सर, होइन र? अप्सन बी भइहाल्यो। कतिको बुझेको छ? कतिको इफेक्टिभ भयो? अब भोलि चाहिँ के पढ्न मन लाग्छ भन त तिमीहरूलाई? भोलि के के पढ्ने? फिजिकल केमिस्ट्री नै पढ्ने कि हेर त हामीले अर्ग्यानिक केमिस्ट्री पढ्ने? ल, अर्ग्यानिक भने अर्ग्यानिकै पढाउँला। नो, ओके, नो टेन्सन। यसलाई पनि स्क्रिनसट गर प्लिज।